ज्ञानगन अनलाइनको नयाँ भिडियोको प्रतीक्षामा रहनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई आज पनि हामी पुनः स्वागत गर्न चाहन्छौँ। आज हामी transformation of multiple angles, sorry transformation of product and sum च्याप्टरबाट long क्वेसनहरू लिएर आएका छौँ। हाम्रो यो च्याप्टरमा रहेका तिनवटा डिफ्रेन्ट मोडलहरू छन्, थ्री डिफ्रेन्ट मोडलहरू क्वेसन सल्भ गर्नेछौँ। आज चाहिँ हामीसँग क्वेसन पहिले रेडी छ, तपाईँ हेर्न सक्नुहुन्छ। तिनवटा मोडल छन् हामीसँग होइन। तिनवटा मोडलमध्ये फर्स्ट मोडलको क्वेसनहरू यी हुन्। यस्तो खाले क्वेसनहरू हामीलाई लास्ट इयर ख्याल गर्नुभएको थियो भने लास्ट इयर 2080मा 81 ब्याचलाई आएको क्वेसन्सहरू, 2081 ब्याचलाई आएको मोडलको क्वेसन। सेकेन्ड भयो भने मोडल टूमा चाहिँ के छ, हाम्रो सजिलो मोडल होइन, त्यो क्वेसन्सहरू छन्, सजिलो क्वेसन्सहरू हामीलाई यो च्याप्टरबाट आइदिए हुन्थ्यो भन्ने खाले क्वेसनहरू जुन हामीलाई गर्नलाई धेरै सजिलो लाग्छ भने मोडल थ्रीमा धेरै पटक सोधिरहेको क्वेसन्सहरू देख्न सक्नुहुन्छ। हामीलाई यसरी प्रुभ गर्नु भनिराखेका हुन्छ होइन, कहिले √3/8 प्रुभ गर्नु भन्छ, कहिले √3/16 प्रुभ गर्नु भन्छ, कहिले फाइन्ड the value of भन्छ होइन। अनि ती क्वेसनहरू आज हाम्रो मोडल थ्रीमा छन्। हामी कन्टिन्युसली सबै क्वेसन यहाँ भएका सबै क्वेसनहरू गर्नेछौँ। हेर्नुहोस्, क्वेसन नम्बर 1 भनेर यो क्वेसन छ भने हामी योलाई चाहिँ टोटल्ली सल्भ गर्नेछौँ होइन। हेर्नुहोस्, त्यो पछि देखिन्छ नै फेरि। हेर्नुहोस्, 1 भनेर यी क्वेसन छ नि होइन, यो भनेपछि यो चाहिँ सल्भ गर्नेछौँ हामीले। जुन यो 1 को आई भनेर राखेको छ यो चाहिँ हामीले तपाईँलाई छोडिदिनेछौँ तपाईँको लागि। क्वेसन नम्बर 2 सल्भ गर्छौँ, आई र आई हामी तपाईँको लागि छोडिदिन्छौँ। भनेपछि क्वेसन नम्बर 3 4 यसरी सल्भ गर्छौँ। हेर्नुहोस्, सबै यहाँ भएको क्वेसन नम्बर लेखेको छु भने त्यो म सबै सल्भ गर्छु, यदि त्यो आईमा छ भने त्यो तपाईँहरूको लागि छोडिदिनेछु है। त्यो भन्दै आज म आजको ढिला नगरी आजको पहिलो क्वेसन गर्नतर्फ लागेँ है। पहिलो क्वेसनको थियो हामीलाई मोडल 1 को क्वेसन नम्बर 1 थियो sine alpha minus sine square beta upon, ख्याल गर्नुभएको छ भने यो लास्ट इयर सोधेको क्वेसन पनि हो, काठमाडौँ यता बागमती प्रोभिन्समा लास्ट इयर सोधेको थियो यो question. Equals to tan alpha plus beta prove गर्नुपर्ने। अब हामी यसलाई के गर्छौँ भन्दा एलएचएसबाटै जाउँ ल। हामीलाई के गर्नुपर्छ होला, एलएचएस लेखिहालौँ त पहिला। Sine square alpha minus sine square beta upon sine alpha cos alpha minus sine beta cos beta equals to. ल, अब हामी स्क्वेयरको फर्मुला खोल्थ्यौँ है। Sine square alpha minus sine square बिटाको फर्मुला के हुन्छ, sine alpha minus sine beta A square minus B स्क्वेयरको formula sine alpha plus sine beta भयो होइन। त्यस्तै अब हेर्नुहोस्, यहाँ हामीसँग 2 साइन ए कस बी छ होइन, यहाँ पनि साइन ए कस बी छ। यसलाई हामीले 2 बनाऊ, 2 गराउनलाई के गर्नुपर्छ, मल्टिप्लाई बाई 2 गर्नुपर्छ, तल मात्र पाइएन माथि पनि गर्नु पर्यो होइन त। Sine alpha cos alpha minus sine beta cos beta. ल, यहाँसम्म बुझ्नु भएको छ नि होइन। अब हामी के गरिदिने, यहाँ साइन सी माइनस साइन डीको फर्मुला खोलिदिने, यसमा साइन सी प्लस साइन डीको फर्मुला खोल्ने, 2 एज it is छ। Sine C minus sine D भनेको के हो त, 2 cos C plus D by 2 हो नि होइन, into sine C minus D by 2 होइन त। त्यस्तै अब अर्को छ साइन सी प्लस साइन डीको फर्मुला के हो, माइनस थियो अब plus 2 sine C plus D by 2 into cos C minus D by 2 हो नि होइन त। होल अपन यो 2ले ब्राकेट खोलिदिउँ, 2 sine alpha cos alpha minus 2 sine beta cos beta. ल, यहाँसम्म बुझ्नुभयो होला भनेर आशा गरिरहेको छु। केही गाह्रो छ त यहाँसम्म? छैन। ल, अब हेर्नुहोस्, हामी के गर्न सक्छौँ अब, 2 एज it is common छ हाम्रो। अब यहाँ sine C cos C Minus sine B cos B छ नि, कस बी छ नि हैन। ल sine C cos C minus sine B cos B के को फर्मुला? त्योभन्दा पनि अब हेर्नुहोस् तलको यो भ्यालु छ नि हाम्रो यो 2 sine alpha cos alpha, त्यो साइन 2 अल्फाको फर्मुला हो नि हैन, साइन 2 अल्फाको फर्मुला हो नि हैन। यस्तै यो के को फर्मुला हो? साइन 2 बिटाको फर्मुला हो नि हैन। त्यही गरिदिन्छौँ है। अब माथिको एज it is राख्छौँ, 2 cos alpha plus beta by 2 into sine alpha minus beta by 2 into 2 sine alpha plus beta by 2 into cos alpha minus beta by 2 छ हैन। माथिको न्युमेरेटरको डिनोमिनेटरमा के छ अब? Sine 2 alpha minus sine 2 beta हुने भयो नि त। ल अब के गर्नु पर्ला? ल भन्नुहोस् त अब के गर्नु पर्ला? अब हेर्नुहोस् sine A plus B cos A plus B भएकोलाई सँगै राखौँ, यो कससित साइन पनि सँगै राखिदिउँ है। 2 हाम्रो चाहिँ कतै छ 2 into 2 sine alpha plus beta by 2 into cos alpha plus beta by 2 into sine alpha minus beta by 2 into cos alpha minus beta by 2। यो 2 यो 2 अनि यो 2 अझ एउटा 2 हुनुपर्ने थियो होइन त। ल यहाँको 2 छुट्यो upon sine C minus sine D को फर्मुला के हो? 2 cos A plus B by 2 A plus B by 2 into sine A minus B by 2 ल पन। ल अब 2 sine A plus B cos A plus B के को फर्मुला हो? साइन ए प्लस बी को फर्मुला हैन, इन्टु यो साइन ए माइनस बी को फर्मुला हो। भने तल के को छ? कस ए कस बी के को फर्मुला हो? हैन, यहाँ 2 कमन आउँछ, 2 2 क्यान्सल, यहाँ 2 कमन आउँछ, 2 2 क्यान्सल गरेर के बाँकी रहन्छ? Cos alpha plus beta into sine alpha minus beta बाँकी रह्यो होइन त, इक्वल्स टु। ल यो 2 र यो 2 क्यान्सल भयो। यसको फर्मुला बुझ्नु भएको छ नि हैन, यसको फर्मुला यहाँ लेख्यौँ, यतिको फर्मुला यहाँ लेख्यौँ, त्यो बुझ्नु होला हल्का। साइन ल यो alpha minus B alpha minus B cancel भयो भने चाहिँ alpha plus B A beta upon cos alpha plus beta, यो भनेको के हो? 10 अल्फा प्लस बिटा। हामीलाई चाहिएको यही हो नि हैन, इक्वल्स टु RHS proved. बुझ्नुभयो? ल बुझ्नुभयो नि हैन, के के गर्यौँ भने ल यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोलिदिउँ हैन। यहाँ आएर हामीले sine C minus sine D अनि साइन सी प्लस साइन डीको फर्मुला खोल्यौँ, बुझ्नुभयो हैन। अनि यहाँ आएर साइन 2 ए को फर्मुलामा लग्यौँ, साइन 2 ए को formula 2 sine A cos A, 2 sine A cos एमा चेन्ज गऱ्यौँ भने यहाँ आएर हाम्रो formula 2 sine A plus B by 2 into cos A minus B A sorry plus cos A B by 2, यो के को फर्मुला हो? साइन ए प्लस बी को हो नि हैन, त्यो फर्मुलामा खोलिदिउँ। अनि यहाँ त अब साइन अपन कस भनेको 10 हो। ल प्रुभ भयो, बुझ्नुभयो? ल अब हाम्रो नेक्स्ट क्वेसन थियो, माथि गएर हेर्नुहुन्छ भने क्वेसन नम्बर 2 मा हाम्रो क्वेसन थियो Cos 60 degree plus theta, 60 degree minus theta dot cos theta equals to 1 by 4 cos 3 theta prove गर्नुपर्ने थियो होइन त हाम्रो सेकेन्ड क्वेसन। ल हामी यसको पनि एलएचएसबाटै जान्छौँ। LHS is equals to cos 60 degree plus theta, sorry, cos 60 degree minus theta dot cos theta। ल के गर्ने होला? ल एनी आइडिया, केही आइडिया छ त तपाईँसँग? हेर्नुहोस्, cos A plus B को फर्मुलामा खोलिदिन्छु, यसलाई पनि cos A minus B को फर्मुलामा खोलिदिन्छु है। ल cos A plus B को फर्मुला के हो त हाम्रो? Cos A plus B को formula cos A cos B minus sin A sin B होइन त, sin B into cos A minus B को फर्मुला cos यो माइनस, ठिक छ, cos A cos B plus sin A sin B, sin 60 degree into sin theta। ल यहाँसम्म बुझ्नु भएको छ होइन त, इन्टु cos theta को cos theta लेखिदिउँ। अब हामीलाई भ्यालु थाहा छ, cos 60 को भ्यालु 1/2 हो होइन, sin 60 को भ्यालु 2 1/2 2 √3/2 हो। त्यस्तै cos 60 को भ्यालु 1/2 cos theta भयो plus sin √3/2 sin theta भयो होइन त, इन्टु cos theta। ल A minus B A plus B के को formula? A square minus B square को फर्मुला होइन त। ल ए भनेको कति हो? 1 बाई ए स्क्वायर भनेपछि 4 cos square theta हुने भयो, माइनस बी स्क्वायर √3 को स्क्वायर 3, 2 को स्क्वायर 4 साइन स्क्वायर theta हुने भयो into cos theta equals to. ल दुइटैमा 1/4 छ, मैले 1/4 कमन लिइदिएँ, 1/4 cos square theta minus sin square theta into cos theta। ल अब के गर्ने होला भन्नुहोस् त? यहाँ हेर्नुहोस्, यो 3 छुट्याएर छ, 1/4 कमन आयो, cos square theta बाँकी रह्यो, cos square theta 1/4 अगाडि गयो होइन, 3 बाँकी रह्यो, 3 sin square theta into cos theta भयो। ल अब यो झन् यो साइन स्क्वायर थिटा, यो साइन स्क्वायर थिटाको फर्मुला खोलिदिउँ, 1/4 cos square theta minus 3 sin square थिटाको formula के हो? 1 minus cos square theta हो होइन त, इन्टु cos theta। ल बुझिराख्नु भएको छ नि होइन? इक्वल्स टु 1/4, अब यो ब्राकेट खोलिदिउँ, cos square theta minus 3 plus 3 cos square theta times cos theta 1/4। ल cos square theta plus 3 cos square theta कति हुन्छ? 4 cos square theta minus 3 into cos theta equals to 1/4 4 cos cube theta minus 3 cos theta। यो के को फर्मुला हो? 1/4 4 cos cube theta minus 3 cos theta के को फर्मुला हो भन्नुहोस् त? यति के को फर्मुला हो? cos 3 थीटाको फर्मुला होइन र? 4 cos cube theta minus 3 cos theta, 4 cos cube ए सरी cos 3 थीटाको फर्मुला हो है, इक्वल्स टु RHS proved. ल बुझ्नुभयो होला होइन? ल हेर्नुहोस्, हाम्रो सेकेन्ड क्वेसन यहीँ थियो होइन त। भने टूको हामीले क्वेसन नम्बर 2 मा तिनवटा क्वेसन दिएका थियौँ। क्वेसन नम्बर 1 चाहिँ म गर्छु, बी र जुन आई र आइआई छ, आई र आइआई चाहिँ तपाईँको लागि प्र्याक्टिस क्वेसन हो होइन। भर्खर जसरी गरेका थियौँ तपाईँले त्यसै गरी सल्भ गर्न सक्नुहुन्छ।
यसमा चाहिँ अगाडि 4 पहिल्यै छ, त्यही भएर काटिन्छ, त्यही भएर यहाँ पछाडि 1/4 नआयो हो, अरू सेम हो। तपाईँले एकचोटि प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। ल, अब हामी क्वेसन नम्बर 3 तर्फ लागौँ। ल, क्वेसन नम्बर 3 मा हाम्रो क्वेसन थियो 2 cos pi radian by 13 into cos 9 pi radian by 13, 13 लेख्दा 18 लेखिएछ, 13 plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13 equals to 0 prove गर्नुपर्नेछ। ल, हामी अब 0 प्रुभ गर्नुपर्ने भएपछि एलएचएसबाटै लाग्छौँ, केही सोच्नु नै परेन हैन। 2 cos pi radian by 13 into cos 9 pi radian by 13 plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13 equals to। ल, अब हेर्नुहोस्, हामी अगाडिको यो दुईटा प्रोडक्ट फर्ममा छ नि हैन, यो प्रोडक्ट फर्मलाई नछौँ, अब पछाडिको सल्भ गर्न थाल्छौँ है। 2 cos pi radian by 18 into cos 9 pi radian by 18 plus, ल अब हामीले यहाँबाट के गरिदिने, cos C plus cos D को फर्मुला खोलिदिने। के हो cos C plus cos D को formula? 2 cos C plus D by 2 हैन, C plus D by 2 यहाँ लेख्ने सट्टा मैले यहाँ लेखिदिन्छु है, 1/2 भनेर लेखिदिएँ मैले। यो तलको सट्टा यसरी लेख्थ्यौँ नि हैन, त्यसको सट्टा अगाडि लेखेको एउटै त हो नि, धेरै रफ नदेखियोस् भनेर मैले त्यो गरेको। इन्टु कस बाई 2लाई अगाडि लेखिसकेँ है मैले, into 3 pi radian by 13 minus 5 pi radian by 13। के गरेको अरे यहाँ बुझ्नुभयो नि हैन, cos C plus cos D को formula 2 cos C plus D by 2 into cos C minus D by 2 मा चेन्ज गरेको यहाँ यतिलाई म फर्मुलामा लगेको, यसको फर्मुला यो 3 पाई रेडियन बाई 13 भनेको C, 5 pi radian by 13 भनेको D को रूपमा युज गरेका छौँ हामीले। ल, equals to 2 cos pi radian by 13 into cos 9 radian by 13 plus 2 into cos 1/2 लाई 1/2 नै राखेको छु है अहिलेसम्म मैले। 5 प्लस 3 हेर्नुहोस् है, एलसिएम आउँछ नि 13, दुइटैको डिनोमिनेटर सेम छ 13। ल 3 प्लस 5 8 पाई इन्टु कस, अर्कोको पनि हेर्नुहोस् त एलसिएम आउनु पर्यो 13 माइनस 2 पाई ल। अब हामीलाई थाहा छ, के थाहा छ भन्दा कस माइनस थिटा भनेको के हो रे, कस थिटा हो भन्ने थाहा छ नि हैन कास्ट रुलबाट। अब लेख्न पाइन्छ के, 2 cos pi radian by 13 into cos 9 pi radian by 13 plus 2 cos, ल यो 2 ले यो 4 लाई 8 लाई काट्यो 4 भयो हैन, 4 पाई रेडियन बाई 13 इन्टु यहाँ पनि 1/2 थियो छुट्याएर छ नि भरे, यो 2 र यो 2 काट्यो, pi radian by into cos pi radian by 13। ल अब के गर्नु पर्ला ल भन्नुहोस् त, यो 9 पाई रेडियन बाई 13 छ नि हैन, यो 9 पाई रेडियन बाई 13 लाई चेन्ज गरिदिउँ। अब कसरी चेन्ज गरिदिउँ भन्दा हामीलाई एन्सरमा चाहिएको 0 छ भनेपछि काट्नु पर्ने हो हैन। यहाँ पाई रेडियन बाई 13 आयो, यता आइन्छ पाई रेडियन बाई 13, यो 9 पाई रेडियन बाई 13 अथवा cos 4 pi radian by 13 दुईटा मध्ये एउटालाई चेन्ज गर्नु पर्यो ताकि हामीले सब्ट्र्याक्ट गर्नु पाइयोस्। मैले अगाडिको 9 लाई गरेँ 2 cos pi radian by 13 into cos 9 भनेको कति हो, Pi minus 4 pi by 13 हो नि हैन। हेर्नुहोस् यहाँ एलसिएम आउँदा यो 13 नै ल्याउनु पर्यो हैन। 13 ल्याउँदा यहाँ मल्टिप्लाई यता हेर्नुहोस् pi minus 4 pi by 13 लेखेँ नि हैन। एलसिएम ल्याउँदाखेरि यहाँ 13 हुनु पर्यो, माथि नि इन्टु 13 गर्नु पर्यो। 13 पाई माइनस 4 पाई भनेको 9 पाई त हो हैन, मात्र फर्म चेन्ज गरेको। Plus 2 cos 4 pi by 13 into cos pi radian by 18। ल पाई भनेको 180 हो, cos 180 minus theta भनेको के हो? माइनस cos theta हो नि हैन। माइनस अगाडि लेख्दै into cos 4 pi by 13 plus 2 cos 4 pi by 13 into cos pi by 18। ल यति र यति सबै काट्यो, equals to 0 equals to RHS prove भयो हैन त। ल यतिसँगै आशा गरेको छु तपाईले यो क्वेसन पनि बुझ्नुभयो। ल हाम्रो सायद हामीले मोडल 1 मा गर्ने क्वेसन यति राखेका थियौँ होला हैन त, हैन अझै एउटा क्वेसन राखेका रहेछौँ। ल मोडल 1 को क्वेसन नम्बर 4 गर्छौँ। अब मोडल 1 को क्वेसन नम्बर 4 के छ? क्वेसन नम्बर 4 मा cos cube x into cos square x is equals to 1 by 16 2 cos x minus cos 3x minus cos 5x। ल बुझ्नुभयो नि हैन? हामी LHS बाटै जाउँ। LHS is equals to cos cube मा जानु पर्यो, स्क्वायर। ल हामीलाई यो क्वेसन RHS गर्दा सल्भ सजिलो हुन्छ जस्तो लाग्यो मलाई। ल RHS बाट सल्भ गरौँ है त। 1 by 16 2 cos x minus cos 3x minus cos 5x हैन त, इक्वल्स टु 1 by 16 को 1 by 16 नै लेख्यौँ हामीले, 2 cos x को पनि 2 cos x नै लेख्यौँ। ल अब हेर्नुहोस् यहाँबाट माइनस कमन लेखिदिएँ है मैले, बाँकी के रह्यो भित्र? Cos 3x plus cos 5x बाँकी रह्यो नि हैन। 1 by 16 2 cos x minus, ल cos c plus cos d को फर्मुला भन्नुहोस् त मलाई। Cos c plus cos d को formula 2 cos c plus d by 2 into cos c minus d by 2 हो नि हैन, equals to 1 by 16 2 cos x minus ल 2 cos 5 plus 3 8, 8 by 2 भनेको 4x, 4x into 3 minus 2 हुन्छ minus cos minus x हैन त। सरी यहाँ cos minus x कसरी भयो? 3 minus 2 minus 2 हुन्छ, ए 3 minus 5 minus 2 हुन्छ हैन, बाई 2 गर्दा 2 2 क्यान्सल भयो, माइनस x बाँकी रह्यो, equals to 1 by 16 2 cos x minus, ल cos minus x भनेको cos x नै हो, भनेपछि 2 cos 4x into cos x नै हुने भयो। यहाँसम्म बुझ्नु भएको छ होला हैन त। अब हामी के गर्नु पर्ला ल भन्नुहोस् त, अब हामी के गर्नु पर्ला? 1 by 16 सँगै 2 cos x common आयो दुईटाबाट, यसबाट र यसबाट 2 cos x common आयो, बाँकी रह्यो के? यसमा 1 बाँकी रह्यो, यसमा माइनस cos 4x बाँकी रह्यो हैन त। ल यो 18 र यो 2 क्यान्सल भयो, बाँकी रह्यो 8 इक्वल्स टु 1 by 8 बाँकी रह्यो। cos x को cos x नै लेखेँ मैले, 1 माइनस ल cos 4x भनेको के को फर्मुला हो? ल 1 माइनस cos 4x के को formula? 1 minus cos 2 into 2a के को फर्मुला थियो भन्नुहोस् त मलाई, के को फर्मुला थियो? 2 sin square a को फर्मुला थियो होइन र? अनि त्यही त युज गर्ने हो अब। 2 sin square 2x ल 1 by 8 यो 2 बाई निस्किनु भयो 2 into cos x into Sin square 2x। ल यो 8 र 2 क्यान्सल भयो, अब बाँकी रह्यो कति? फेरि 1/4 बाँकी रह्यो, इक्वल्स टु 1/4 बाँकी रह्यो cos x into अब sin 2x को स्क्वायर भन्नु र sin square 2x भन्नु एउटै हो। sin square 2x लाई के गरेँ मैले? sin 2x को स्क्वायर लेखेँ, equals to 1/4 cos x into sin 2a को फर्मुला के हो? 2 sin a cos a हो हैन त, square equals to 1/4 cos x into 4 sin square x into cos square x। ल यो 4 र यो 4 क्यान्सल भयो, cos x into cos square x गर्दाखेरि कति हुने भयो? cos cube x हुने भयो हैन। बाँकी रहेको cos square x हामीलाई चाहिएको यहीँ थियो होला, हेर्नुहोस् त माथि, इक्वल्स टु LHS prove. ल यो हाम्रो एउटा मोडलको क्वेसन थियो। यस अन्तर्गत रहेर मोडल 1 अन्तर्गत रहेर हामीले चारवटा छुट्टा छुट्टै क्वेसनहरू सल्भ गर्यौँ। अब हामी मोडल 2 मा जान्छौँ। मोडल 2 मा जान्छौँ। अब हामी तपाईले भिडियो ब्याक रिभर्स गरेर हेर्नुहुन्छ भने मोडल 2 का क्वेसनहरू देख्न सक्नुहुन्छ है। 2 को 1 नम्बरमा क्वेसन थियो sin 40 degree minus sin 20 degree upon cos 220 degree minus cos 200 degree equals to √3 prove गर्नुपर्ने थियो हैन। हामी LHS बाटै जान्छौँ। अब यहाँ हल्का थिकनेस बढाऊँ। LHS के छ हाम्रो? Sin 40 degree minus sin 20 degree upon cos 220 degree minus cos 200 degree छ नि हैन। अब हामीले ल के गरौँ भन्दा यो 200 लाई पनि 40 र 20 मा चेन्ज गर्थ्यौँ। Sin 40 degree minus sin 20 degree upon cos 220 भनेको cos 180 plus 40 हो त हो, माइनस cos 200 भनेको 180 प्लस 20 हो त हो। ल सर किन तपाईले 270 बाट घटाउनु भएन भन्नु होला। 270 बाट घटाउँदाखेरि पनि हुन्थ्यो उनीलाई, तर 270 माइनस 50 गर्नु पर्थ्यो 220 गर्नलाई, एक त माथिसँग मिलेन, अनि त्यसले 270 र 90 मा क्यालकुलेट गर्दाखेरि हाम्रो साइन पनि चेन्ज हुन्थ्यो, त्यही कारणले गर्दा मैले 180 मा गरेको है। Minus sine 20 degree upon cos 180 plus theta, cast रुलले के भन्छ? CAST, cos 180 plus थिटामा cos negative हो होइन त, minus cos 40 degree minus cos फेरि अर्को माइनस 20 डिग्री भयो। यो कास्ट रुल अन्तर्गत आएको माइनस, यो पहिलेको minus equals to sine 40 degree minus sine 20 degree upon sine 20 हुने भयो। माइनस माइनस प्लस गरेर प्लस गरेको अगाडि लेखौँ, cos 20 degree minus cos 40 degree भयो नि हैन। ल अब हामी के गरौँ, sine C minus sine D को फर्मुला खोज्यौँ। ल हामीसँग साइन सी माइनस साइन D को फर्मुला छ 2 cos C plus D by 2 into sine C minus D by 2 है नि हैन। होल अपन 2 साइन, अब cos C minus cos D को फर्मुला के हो? 2 sin 40 minus 20 by 2 a minus b by 2 into sin b minus a by 2 हो नि हैन, b minus sorry 2 cos 2 sin B हामीसँग दुईटा फर्मुला थिए, cos C minus cos D को, त्यो भने सेकेन्ड फर्मुला लगाइदिउँ। अब मैले यहाँ 40 लेखिहालेको छु, त्यही भएर 2 cos 40 minus 20 by 2 into sin 20 plus 40 by 2 equals to 2 cos 40 plus 20 60, 60 by 2 भनेको 30 into sin 40 minus 20 20, 20 by 2 भनेको 10 degree upon 2 sin 10 degree into sin 30 degree, 2 2 cancel भयो हैन त, इक्वल्स टु। ल अब cos 30 को भ्यालु कति हुन्छ भन्नुहोस् त। ए यहाँ काटिँदो रहेछ हेर्नुहोस्, यो sin 10 र sin 10 cancel भयो। अब बाँकी रह्यो cos 30 divide by sin 30। ल cos 30 को भ्यालु कति हो? 0 1 by 2 1 by 2 2 root 3 by 2 होइन त, रुट 3 by 2 होला। अपन sin 30 को भ्यालु कति हो? 1 by 2, 1 by 2 1 by 2 cancel भयो, बाँकी रह्यो रुट 3 होइन, रुट 3 प्रुभ गर्नुपर्ने थियो, इक्वल्स टु RHS proved. ल तपाईँले यहाँ बुझ्नुभयो कि नै भन्ने कुरा मात्र, यो स्टेप बुझ्नुभयो भने cos C minus cos D को फर्मुला खोल्नु न। ल तपाईँले यो बुझ्नु भएन भने अर्को त थाहा छ नि होइन, तपाईँलाई जुन फर्मुला थाहा छ त्यही फर्मुला खोलिदिँदा नि हुन्छ, त्यो माइनस आएर काटिन्छ, त्यसले खासै इस्यु क्रिएट गरेन। ल हाम्रो अर्को क्वेसन थियो, के थियो त हाम्रो, हामीले दुईवटा क्वेसन लेखेका थियौँ मोडल 2 मा, tan 2A prove गर्नुपर्ने थियो होइन त। क्वेसन नम्बर 2 रहेको छ sin 2A plus sin 5A minus sin A upon cos 2A plus cos 5A plus cos A equals to tan 2A prove गर्नुपर्ने छ। हामी LHS बाटै जाउँ। यहाँ LHS is equals to कति छ? Sin 2A plus sin 5A minus sin A upon cos 2A plus cos 5A plus cos A equals to, अब हामी पछाडिकोबाट गरौँ, sin 2A plus ल sin C minus sin D को फर्मुला खोलिदिउँ। हाम्रो यो 5A र 2A छ नि होइन, sin C 5A र A छ, sin C minus D को फर्मुला, sin D को फर्मुला खोलिदिउँ। के हुन्छ? 2 cos C plus D by 2 into sin D minus C by 2 होइन त, C minus D by 2 5A minus A by 2 होला अपन cos 2A लाई cos 2A नै लेख्यो plus 2 cos C plus D by 2 into cos C minus D by 2। ल यहाँसम्म बुझ्नु भएको छ नि होइन। अब cos 2A भयो plus 2 cos 5 plus 1 6 divide by 2 भनेको 3A into sin 2A by cos 2A plus 2 cos 3A into cos 2A। बुझ्नु भएको छ नि यहाँसम्म त। ल अब माथिबाट कमन आउँछ कि केही कमन आउँछ त हामीसँग? ए मिस्टेक भएछ यहाँ, हेर्नु त यहाँ साइन हुनुपर्ने, अझ के भइरहेको, धेरै मिस्टेक गरिरहेको छु त। साइन कम हुनुपर्ने, साइन कमन आयो, साइन 2A common आयो, 1 प्लस 2 cos 3A बाँकी रह्यो होइन त, बाँकी divide by cos 2A common आयो, 1 प्लस 2 cos 3A बाँकी रह्यो। यो र यो क्यान्सल भयो, equals to sine 2A upon cos 2A आयो। त्यो भनेको के हो? Tan 2A equals to RHS proved. ल बुझ्नुभयो नि हैन? यो सँगसँगै मोडल 2 को क्वेसन पनि यिनै हो, योभन्दा फरक छैनन् मोडल 2 मा। अनि अब हामी मोडल 3 मा गयौँ। मोडल 3 को पहिलो क्वेसन रहेको छ हाम्रो के? Sine 20 degree into sine 30 degree into sine 40 degree into sine 80 degree. Find the value of हो क्वेसन चाहिँ, फाइन्ड the value of हो नि क्वेसन त हैन, भ्यालु निकाल्नु पर्ने। अब यसको हामी यहाँ मध्ये एउटाको भ्यालु चाहिँ थाहा छ नि, विदाउट युजिङ क्यालकुलेटर हो नि, फेरि क्यालकुलेटर युज गरेर ट्याक ट्याक भ्यालु निकाल्छु भन्न पाइँदैन। ल अब हामीलाई यहाँ साइन 30 को भ्यालु थाहा छ, प्लस साइन 30 को भ्यालु लेखिहाल्छौँ। Sine 20 degree into 1/2, यसरी 1/2 into sine 40 degree into sine 80 degree. ल साइन 20 1/2 को 1/2 नै भयो, sine 20 degree into sine 40 degree into sine 80 degree. ल अब 1/2 लाई 1/2 नै राखौँ, साइन 20 लाई साइन 20 नै राखौँ। यहाँ के गरौँ भन्दा 2 sine 40 into sine 80 गराइदिउँ, 2 sine A sine बीमा चेन्ज गरिदिउँ। हामीलाई 2 साइन ए साइन बीको फर्मुला थाहा छ नि, त्यही भएर माथि मात्र 2 राख्न पाइन्छ त पाइँदैन, त्यसको सट्टा डिभाइड बाई 2 पनि गरियो हामीले, equals to 1/4 sine 20। ल 2 sine A sine B के को फर्मुला हो? Cos A plus A minus B minus cos A plus B को फर्मुला हो नि त। Cos A minus B minus cos A plus B को फर्मुला हो, equals to 1/4 sine 20 degree. ल cos minus 40 minus cos 120 degree equals to 1/4 sine 20 degree. ल cos minus 40 भनेको cos 40 नै हो हैन, cos minus theta भनेको cos theta हो भनेको थिएँ मैले, माइनस cos 120 को भ्यालु कति हुन्छ? माइनस 1/2 हुन्छ, माइनस माइनस प्लस 1/2 हुने भयो। अब एक स्टेप जम्प हाने यहाँ मैले, cos 120 को भ्यालु माइनस 1/2 हुन्छ, माइनस अनि यहाँको माइनस गरेर प्लस 1/2 लेखेँ। अब फेरि ब्राकेट खोलिदिन्छु मैले, 1/4 sine 20 degree into cos 40 degree भयो होइन त, प्लस 1/8 sine 20 degree यति भयो नि होइन, equals to 1/4 into 2। अब बुझ्नुहुन्छ किन 2 लेखेँ भन्ने, 2 साइन ए कस बी बनाउनको लागि यसको फर्मुला थाहा छ नि त हामीसँग, plus 1/8 sine 20 degree, 1/8। ल 2 साइन ए कस बी के को फर्मुला हो? 2 sine A cos B, 2 sine A cos A भए त हाम्रो साइन 2 ए को फर्मुला हुन्थ्यो होइन, तर यहाँ 2 साइन ए कस बी आयो, के को फर्मुला हो त यो? Sine A plus B plus sine A minus B को फर्मुला हो होइन त। डिग्री यहाँ पनि हो, एक ठाउँ मात्र लेख्नुभयो सर भन्नु होला, फेरि यहाँ पनि हो। ल plus 1/8 sine 20 degree equals to 1/8 के को चाहिँ छ sine 20 plus 40 sine 60 degree Plus sine minus 20 degree हुन्छ होला, plus 1 by 8 sine 20 degree equals to 1 by 8 sine 60 को भ्यालु कति हो त? 0, 1 by 2, 1 by root 2, root 3 by 2 होइन त, रुट 3 बाई 2 माइनस, किन माइनस लेखेँ? साइन माइनस थिटा भनेको माइनस साइन थिटा हो। साइन माइनस थिटा भनेको के हो रे? माइनस साइन थिटा हो। अगाडि जसरी कस माइनस थिटा आउँदाखेरि कस थिटा भएको थियो नि होइन, त्यस्तै साइन माइनस थिटा भनेको चाहिँ माइनस साइन थिटा हो। Into sine 20 degree plus 1 by 8 sine 20 degree, यो र यो सब्ट्र्याक्ट भयो होला, equals to root 3 by 16 answer. Therefore the value of the given equation is root 3 by 16 answer. ल, हामीलाई क्वेसन नम्बर बी I, यसको I solve गर्नलाई मैले तपाईँलाई क्वेसन दिएको छु होइन। क्वेसनको लागि माथि हेर्न सक्नुहुन्छ भने अब मैले सायद कसवाला क्वेसन टिपेको थिएँ होला, अझ अर्को क्वेसन गरेँ। क्वेसन नम्बर लास्ट हाम्रो आजको मोडल 3 को क्वेसन नम्बर 2 हेर्नुहोस्। 8 cos 10 degree into cos 50 degree into cos 70 degree equals to root 3। हामीलाई यो प्रुभ गर्नुपर्ने। LHS is equals to छ 8 cos 10 degree into cos 50 degree into cos 70 degree। ल, अहिले त एउटा बानी भ्यालु थाहा थियो, अहिले त त्यहीँ पनि थाहा छैन नि त। 8 cos 10 degree into, अब यसलाई ऐको फर्मुलामा लगिदिने 2 sin A cos B मा। त्यसको लागि के गर्नु पर्यो? 1/2 राखिदिनु पर्यो नि त। 2 cos 50 degree into cos 70 degree भयो। ल, यो 1/2 र 4 8 क्यान्सल भएर 4 भयो। ल, 4 cos 10 degree। ल, 2 cos A cos B को फर्मुला के हो त? Cos A plus B plus cos A minus B हो होइन त, equals to 4 cos 10 degree। ल, cos 50 plus 70 भनेको cos 120 degree हो, प्लस cos 20 degree। बुझ्नुहुन्छ अब त बुझ्नुहुन्छ। यहाँ cos minus theta भनेको cos theta हो, यहाँ आयो cos minus 20 आयो भनेको त्यसको सट्टा cos 20 लेखेको, यहाँ यो 2 थिटा होइन, यो 20 हो, equals to 4 cos 10 degree। ल, cos 120 को भ्यालु थाहा छ हामीलाई कति? Minus 1/2 plus cos 20 degree। ल, अब क्रस मल्टिप्लाई गरिदिउँ अर्थात् ब्राकेट खोलिदिउँ। 4ले माइनस 1/2लाई मल्टिप्लाई गर्दा माइनस 1/2 इन्टु 4 लेखौँ। ल, into cos 10 degree plus 4 cos 10 degree into cos 20 degree। ल, इक्वल्स टु यो 2 र यो 4 क्यान्सल भयो, माइनस 2 भयो होइन त, cos 10 degree plus, ल यहाँ 4लाई 2 into 2 cos 10 degree into cos 20 degree बनाइदिएँ मैले। अब बुझ्नुभयो होला 2 cos A cos B को फर्मुला खोल्ने भनेर अलिअलि आइडिया आइसक्यो होला होइन त। Equals to minus 2 cos 10 degree plus 2 into 2 cos A cos B को फर्मुला के हो रे? 2 cos A cos B को formula cos A plus B plus cos A minus B हो होइन त, equals to minus 2 cos 10 degree plus 2 into cos 30 degree हुने भयो प्लस cos 10 degree हुने भयो, equals to minus 2 cos 10 degree plus 2 into cos 30 को भ्यालु कति हो? 1/2 हो, इन्टु 2 ले कस 10लाई मल्टिप्लाई गर्दा प्लस हुने भयो, 2 into cos 10 2 cos 10 degree हुने भयो। यो 2 cos 10 र यो माइनस 2 cos 10 subtract भयो होइन, 0 भयो। अनि यो र यो क्यान्सल भयो, बाँकी रह्यो के 0 1 बाई 2। ल बाँकी रह्यो त के हाम्रो 1 बाँकी रह्यो होइन त। हामीलाई प्रुभ गर्नुपर्ने के थियो? √3 थियो, तर हाम्रो यहाँ 1 आयो। कस 30 को भ्यालु कति? 0 1 बाई सरी कस 30 को भ्यालु √3 बाई 2 होइन त हाम्रो, यहाँ मिस्टेक छ हेर्नुहोस्। कस 30 को भ्यालु √3 बाई 2, √3 √3 क्यान्सल भयो, 2 2 क्यान्सल भयो, बाँकी रह्यो कति? √3 इक्वल्स टु RHS proved. ल यति यो सँगै हामी आजको जुन क्वेसन्स गर्ने भनेका थियौँ सम्पूर्ण क्वेसन्सहरू गरिसकेका छौँ। यदि तपाईँले कुनै क्वेसन बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ हैन, सोध्नको लागि, अथवा यदि तपाईँले काठमाडौँ एरियाभित्र होम ट्युसन पढ्न चाहनुहुन्छ भने हाम्रो ज्ञानघर अनलाइनको सम्पर्क नम्बरमा फोन गरेर पनि होम ट्युसन सेवा लिन सक्नुहुन्छ। ज्ञानघर अनलाइनको ट्युसन कोचिङको लागि अथवा होम ट्युसनको लागि सम्पर्क नम्बर रहेको छ 9800982600। यो नम्बरमा सम्पर्क गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। हाम्रो टिचरहरूले तपाईँलाई कल गर्नुहुनेछ भने यदि तपाईँले सम्पूर्ण भिडियो हेरेर अझै पनि हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने नछुटाइ गर्नुहोला, त्यसले हामीलाई हौसला प्रदान हुनेछ भन्दै आजको क्लासबाट बिदा हुन चाहेँ। धन्यवाद।